कार्यक्रमको बारेमा थप प्रस्ट्याउनुको लागि र शुभकामना सहित यहाँलाई स्वागतको लागि समारोह यस कार्यक्रमका संयोजक सन्तोष तामाङज्यूलाई म अनुरोध गर्छु। हजुर, सन्तोष तामाङज्यू।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिहरू तथा सम्पूर्ण आदरणीय व्यक्तित्व र विद्यार्थी भाइबहिनीहरू सबैलाई आयोजकको तर्फबाट एकमुष्ट रूपमा स्वागत गर्दछु। म लगायत हाम्रो सम्पूर्ण मिडियाकर्मीहरू र सम्पूर्ण अतिथिहरूको तर्फबाट म सन्तोष तामाङको नमस्कार। मैत्री टोल विकास संस्था, मैत्री कृषि सहकारी संस्था र माइस्थान कम्प्युटर कोर्सको आयोजनामा भइरहेको यस कार्यक्रम विशेष गरी हामीले विश्वमा विज्ञान तथा प्रविधिमा भइरहेको तीव्र विकासका कारण नेपालभित्र परेका सकारात्मक एवं नकारात्मक प्रभाव र नेपालको शैक्षिक गतिविधिमा सञ्चार प्रविधिको विकासले पारेको प्रभावबारे परामर्श दिने हिसाबबाट आयोजना गरिएको हो। मुलुक र जनताको चेतना स्तर वृद्धि र समृद्ध समाज निर्माणका लागि समाजको शैक्षिक चेतना स्तर बढाउन सभ्य समाज निर्माण सरकारीबाट खटिनुभएका विशिष्ट व्यक्तित्वको उपस्थितिमा यो कार्यक्रम हुन हाम्रो लागि गौरवको विषय हो। मुलुक र परिवर्तन देश विकासका लागि राजनीतिक, सामाजिक, व्यावसायिक, समाजसेवा, सुरक्षा निकाय लगायत योगदान पुर्याइरहनुभएका तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तिहरूको उपस्थितिप्रति हामी आभारी छौँ। आजको यस कार्यक्रम ज्ञानप्रद, सूचनामूलक, चेतनामूलक र जीवन उपयोगी हुन्छ भन्नेमा म ढुक्क छु। तपाईँ सम्पूर्णको उपस्थिति कार्यक्रमको अन्तिम समयसम्म पनि रहनेछ भन्ने अपेक्षा आयोजक टिमको छ। यस कार्यक्रम सफल बनाउन मिडिया पार्टनर बन्नुभएका रेडियो सुनगाभा, रेडियो बर्दिवास र bardibasonline.com र nbcomputercourse.com, साथै काठमाडौँबाट सञ्चालित न्युज पोर्टल नेपालीको online.org, hareknews.com र toolpicenepal.com आभार व्यक्त गर्दछौँ। एक दशकभन्दा लामो समयदेखि नेपाली पत्रकारितामा प्रसारण तथा प्रकाशन माध्यममा रही आवाज र कलम मार्फत देश तथा विश्व बोलिरहनुभएका पत्रकारज्यू यहाँ परामर्शमा सहभागी हुनुहुन्छ। कार्यक्रमबारे समाचार प्रकाशन तथा प्रसारण गरेर महत्त्वपूर्ण सहयोग गर्न आउनुभएका लोकप्रिय मिडियाकर्मीज्यूहरू तथा सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनी र विद्यार्थी भाइबहिनीहरूप्रति आभार प्रकट गर्दछौँ। आभार प्रकट गर्दै हार्दिक स्वागत गर्दछौँ। स्वागतम, जय नेपाल।
धन्यवाद छ, यस कार्यक्रमको विषयमा थप प्रश्न पार्नु भएकोमा र।